सन्धिखर्कमा माओवादी आक्रमणपछि आमा बुवालाई चिठी। मिति 2059 5/26। आदरणीय आमा बुवा, नमस्कार। यहाँ हामी आरामै छौँ, त्यहाँ पनि सन्चै होला। सन्धिखर्कमा माओवादी आक्रमणपछि तपाईँहरू चिन्तित हुनुभयो होला। हाम्रो बारेमा त्यस्तो केही चिन्ता नलिनुहोला। जे जति डर हुने हो त्यो सेना र प्रहरीलाई नै हुने हो। अहिले त यहाँ लोकल टेलिफोन समेत बन्द छ। यहाँको टेलिफोन टावर पनि उड्यो। धन्न बिजुली भने केही भएको छैन। त्यो रातभरि पनि पावर सप्लाई बन्द भएन। त्यो दिन दिनभरिको बजार घुमाइले साह्रै थकित भएको थिएँ। दर खाने दिन भएकोले बजारका एकजना हाकिमले खाना खान बोलाउनु भएको थियो। सपरिवार त्यतै लागेका थियौँ। त्यहीँ नजिकै एकजना सिस्टरको पनि घर भएकोले खाजा नखाई हामीलाई हिँड्नै दिनु भएन। ठिकै छ, आज मेरो माइती देश नै यतै रहेछ जस्तो लाग्यो। दिउँसो बुवासँग फोनमा कन्ट्याक्ट हुँदा साह्रै खुसी भएकी थिएँ म। नजिक भएको भए चाडबाड सँगै मनाउन पाइन्थ्यो, अझ रमाइलो हुने थियो होला। त्यो दिन दूर संसारमा सेनाका केही मान्छेहरू पनि रहेछन्। ज्वाइँ पनि सँगै हुनुभएकोले परिचय भयो। कसलाई के थाहा यो परिचय उनीहरूको लागि अन्तिम होला भनेर। बाटोमा धेरै मानिस भेट भए। डिएसपी, न्यायाधीश, विभिन्न कार्यालयका हाकिमहरू। डिएसपीले नयाँ गियरवाला साइकल लिएर आउनुभएको रहेछ। 2 दिन भएको रहेछ उहाँ घरबाट फर्केको। ज्वाइँले जिस्काउनु भयो, केटाकेटीले जस्तो साइकल लिएर हिँडेको भनी। न्यायाधीशले डाक्टर साहबलाई झन् यस्तो साइकल उपयोगी हुन्छ भन्नुभयो। ज्वाइँले पनि दसैँपछि फर्कदा साइकल लिएर आउनु पर्ला भन्ने मनस्थिति बनाउनु भयो। त्यो दिन हामी साँझ 6 बजे कोठामा आइपुग्यौँ। केही फोटा खिच्यौँ। नुम नारायणले हाम्रो लागि दर मनाउन काले छोपेर ल्याइदिएका थिए। अघिल्लो दिनदेखि नै प्याकमा जिउँदै राखेका थियौँ। त्यस दिन नकाटी नहुने, किनकि अघिल्लो दिन औँसी अनि सोमबार व्रत तीजको। कति दिनदेखि कालिज भोकै थियो, मरिहाल्ने हो कि भन्ने डर। एकजना पिएन बोलायो, उनैले काटकुट पारिदिए। भान्से नभएकोले पिएनलाई नै मसला पिस्न लगाएँ। हाम्रो भान्सेलाई तीजमा घर जान छुट्टी दिएकी थिएँ। आज दर मैले खुवाउँछु तिमीलाई भनी ज्वाइँ किचनमा जानुभयो। दिनभरि दर खाएकोले आफूलाई भोक कति पनि थिएन। आज नखाए त तिमीले कालिज चाख्नै पाउँदिनौ, भोलि व्रत बस्छु भन्छौ भन्दै खान दिनुभयो। भोक नभए पनि खान करै लाग्यो। खाइसक्दा 9:15 बजेको थियो। एकछिन टिभी हेऱ्यो। 9:45 भएपछि मैले अब त सुत्नु पर्यो, भोलि व्रत छ, थकाइ पनि लागेको छ भने। टिभी बन्द गरेर ज्वाइँ सुत्ने कोठातर्फ लाग्नुभयो। म ढोका लगाई बत्तीहरू निभाएर आउँदा घडीमा 10 बज्न अझै बाँकी नै थियो। बिस्तरामा पल्टेँ। बुवालाई हेरेँ, मस्त निन्द्रामा थियो। बाबुलाई हेरेँ, मस्त निन्द्रामा थियो। उसले दिनभरिमा एकछिन पनि सुत्न पाएको थिएन। ज्वाइँले सोध्नुभयो, फोनमा बुवासँग के कुरा भयो? मैले भने, आज बुवासँग कुरा गर्दा आँसु झर्छ कि जस्तो भएको थियो। फेरि आफूलाई सम्हालेर जबरजस्ती हाँसेर कुरा गरेँ। ज्वाइँले बोल्न मात्र के लाग्नुभएको थियो, अचानक जोडको भटट ठोकियो कानमा। केही सोच्न नभ्याउँदै चारैतिर झिलिक मिलिक र ड्याम चड्याम। होइन, के भयो सोचेँ, कतै तीजको गीत गाइरहेका थिए होलान्, शान्त पार्न सेनाले बन्दुक पड्काएको होला। फेरि एकनासले चारैतिर भटत प्याट प्याट भइराख्यो। उहाँले भन्नुभयो, होइन, यो त दोहोरो भिडन्त जस्तो छ। मैले हतारपतर अर्को कोठामा गई फोन बाहिर राखेँ र पुनः बिस्तरामा आइपल्टेँ। निन्द्रा त कहाँ उड्यो कहाँ। चारैतिरबाट फायरिङ एवं बम ब्लास्ट भइरहेको छ। एकछिन नबिराई जतासुकै एकैपटक भटत ड्याम ड्याम मात्र सुनिन्छ, मानौ हाम्रै आँगनमा भिडन्त भइराखेको छ। म डरले आत्तिएर टोयलेटतिर दगुरेँ। झ्यालबाट गोली लाग्छ कि जस्तो भयो। मान्छे आत्तिएपछि पिसाब मात्रै लाग्दो रहेछ। यसु नडराऊ, केही भइहाले पनि तिनजना सँगै त छौँ भनेर ज्वाइँले सान्त्वना दिँदै हुनुहुन्छ। तर मुटु झन् जोडले ढुकढुक गरिराखेको छ। गोला बारुदको आवाजले कान छेड्या छेडै छ। एक सेकेन्ड पनि रोकिएको छैन। 10 बजे सुरु भएको भटत 11 बजिसक्दा पनि रोकिएन। चर्काचर्की झन् बढ्दै गइराखेको छ। खाटमा सुत्न नसकेर टिभी कोठामा आई भुइँमा बिस्तारा लाएर पल्ट्यौँ। बाबु झन् मजाले निदाइराखेको थियो। झ्यालबाट बिस्तारै च्याएँ, चारैतिर मुस्लो मात्रै छ। यस्तो त फिल्ममा पनि हुँदैन होला सोचेँ। आज बुवासँग कुराकानी अन्तिम रहेछ। फेरि लाइट बल्यो, चारैतिर उज्यालो भयो। हाम्रो कोठा समेत उज्यालो भयो। फेरि जोडले कानै दुख्ने गरी ड्याम ड्याम। 12 बजेपछि फेरि झ्यालबाट च्याएँ। पहिलाको जेल जहाँ अहिले स्टोर किपर एवं सुब्बाहरू बस्छन् त्यहाँ बत्ती बलिराखेको रहेछ। चारैतिर एकनासले फायरिङ एवं ब्लास्ट भइराखेको त्यस्तो कहाली लाग्दो भयङ्कर स्थितिमा किन बत्ती बालेका होलान्? सायद डरले सबै जम्मा भई बसेका होलान्। म आफै प्रश्न गर्दै मनमा नै आफै उत्तर दिँदै गइराखेकी छु। अस्पताल पनि चारैतिर झिलिमिली छ। मनमा अनेक कुरा खेलाइरहेकी छु। बाहिर फायरिङ र ब्लास्टिङ एकनासले चलिराखेकै छ। हाम्रो घरको भित्तामा समेत गोला बारुद पड्के जस्तो लाग्दैछ। यसो कान थापेर सुन्यो, मानिसहरूको कोलाहल सुनिन्थ्यो। तर फायरिङ एवं ब्लास्टिङले केही प्रष्ट सुन्नै दिँदैन। मनमा छटपटी एवं बेचैनी मच्चिराखेको छ। कति बेला घर ध्वस्त हुने हो सोचेँ। आज डर खाएर भोलि आफ्नै लोग्नेको दीर्घायुको लागि व्रत बस्ने सपना बोकेका कैयौँ महिलाले सपनामा पनि चिताएका थिएनन् होला उनीहरूका लोग्ने त्यही रात सदा सदाको लागि टाढिँदैछन् भनेर। बिस्तारै लाइट बाली घडी हेरेँ। 1 बजिसकेछ। अझै पनि नाइट भिजन हेलिकप्टर आएको छैन। खबर त सुरुमै पाएका होलान्। यस्तो छ देशको स्थिति। उही रेडियो र टिभी अनि फेरि उही भाषणमा मात्रै सीमित छ जनताको जीवधनको सुरक्षा। यस्तो स्थितिमा देशको लागि लड्ने जवानहरूको मनस्थिति कतिसम्म दयनीय होला। लडाइँको बेला त उनीहरूले माथिबाट एक रत्ती सपोर्ट पाएका छैनन्। डाक्टर जस्तो मान्छेलाई पनि कति बेला उठाएर लाने हुन् भन्ने पिर लागिरह्यो मलाई रातभरि। उनीहरूका घाइतेलाई उपचार गर्न त डाक्टर चाहिएलान् नि। मैले दिउँसो भेटेका मान्छेहरूलाई एकपटक सम्झेँ। बिचरा डिएसपी साइकल लिएर हिँड्दै हुनुहुन्थ्यो अनि न्यायाधीश भोज खान जाँदै हुनुहुन्थ्यो। के भयो होला यस्तै सोच्दै थिएँ। घरै हल्लिने गरी चड्याम गर्यो, पुरा बजारै थर्कियो। गोला बारुद अब एकतर्फी मात्र पड्किन थाल्यो। सेना वा माओवादी मध्ये एक पक्षको मात्रै होला। 2 बजिसक्यो, अझै रोकिने छाँट छैन। अनेक कुरा सोच्दा सोच्दै गोला बारुदको तालमा एकछिन झपक्कै निदाएछु। सपनामा पनि आँधीबेरी र चट्याङ जोड जोडले भएको सुने। यसु नाइट भिजन आयो। ज्वाइँको बोलीले झल्यास बिउजे। 3 बजेछ, नाइट भिजन बल्ल आएछ। अब आएर के काम? कैयौँ नेपाली महिलाहरूको मान चाड तिजको बेला कतिको सिउँदो उजाड भइसक्यो। नाइट भिजन पनि एकछिन चक्कर काट्यो अनि त्यसै फर्केर गयो। गोला बारुदको एकनासको चर्काचर्की भइराखेकै छ। यस्तैमा बिहानको 5:15 बजेछ। डाक्टर साहब भन्दै कसैले ढोका ढकढक्याए। मेरो त हंसले ठाउँ छोड्यो। फेरि बोलाए र बल्ल ढुक्क भएँ। स्वर हाम्रै स्टाफको जस्तो लाग्यो। मैले ढोका उघाडेँ। 3 जना स्टाफ आएका रहेछन्। भन्न थाले, बर्बादै भयो डाक्टर साहब, माओवादी आएर सारा औषधि औजार र उपकरण लिएर गए। बाहिर आइहेरे, चारैतिर धुवाँ र मुस्लो बाहेक केही देखिँदैन। राति सुब्बाहरूको कोठामा माओवादीले गर्दा पो बत्ती बलेको रहेछ। उनीहरूको त झन् कोठैमा बसेका रहेछन्। बडो नरम तरिकाले बोलेका थिए रे। औषधि लगेको जानकारी दिन बसेका रहेछन्। हामी वार्डमा गयौँ। झ्यालका सिसाहरू फुटेका थिए। ड्युटी अनिता सिस्टरको थियो। सानो बच्चा लिएर आउनुभएको थियो। त्यहाँ पनि पसेर चाहिने सामान लिएर गएका रहेछन्। बिचरा सोझा पिएन बोल्दा बोल्दै रुन थाले। अस्पतालमा भर्ना भएका बिरामीहरू भोलिपल्ट नै डरले ताप कसे, बरु मरे घरमै मर्छौँ भन्दै। बजारमा भएका सम्पूर्ण सरकारी भवन ध्वस्त पारेछन्। बैङ्क बसेको भवन पनि ध्वस्त भएछ। बैङ्कबाट 8 करोड लुटेर लगेछन्। कति कर्मचारीको दसैँको पेस्की समेत भर्खरै आएको थियो। भू संरक्षण लगायत भाडामा बसेका कार्यालयमा भने केही भएनछ। सहायक सिडिओले भर्खरै श्रीमती लिएर आएका थिए। श्रीमती पानीको ट्याङ्कीभित्र पसिछन्। सेनाका क्याप्टेनले आफ्नो गोली सिद्धिनासाथ भागेर खोल्सा हुँदै खेतको बारीमा थुपारेको मकैका डाँठको थुप्रोभित्र पसेर ज्यान जोगाएछन्। प्रहरीहरू सुरुमै भागेछन्। उनीहरू लड्नपट्टि लाग्दै लागेनछन्। एकजना सैनिकले भने आँपको रुखमा चढेर ज्यान जोगाएछन्। प्रहरीले धोका दियो भन्दै थिए उनी। जीसीय लाएको लुगा र चप्पलको भरमा डाक्टर साहब म त लागेँ, यस्तो ठाउँमा बसेर हुनेवाला केही छैन भन्दै थिए रे। कतिपय घरहरू भोलिपल्टसम्म पुतपुताउँदै थिए। माओवादीहरू 8-10 जना थिए रे। तोपबहादुर रायमाझी पनि आएका रहेछन्। भन्दै थिए शेरबहादुर अमेरिका गयो, बेलायत गयो, रुँदै फर्कियो रे। यहाँ हुनेवाला केही छैन, चुनाव गराउँछौँ भन्दैछन्। हामीले चाह्यौँ भने एकैचोटि 4-5वटा जिल्ला ध्वस्त पार्न सक्छौँ। हुन पनि त्यो रातको घटनाले माओवादी कतिसम्म शक्तिशाली छन् भन्ने प्रत्यक्ष भोगाइदियो। हामीलाई त अहिले मृत्युको मुखबाट फुत्केर आए जस्तो लागिरहेको छ। मलाई त यस्तो भयो भने ती सम्पूर्ण सैनिक र प्रहरी जसले आफ्नै आँखा अगाडि आफ्ना साथीभाइ गुमाउनु पुगे, उनीहरूको मनस्थिति कस्तो होला? माओवादीहरूले अपहरण गरेर लगेका कर्मचारीहरूलाई तपाईँहरू जस्ता कर्मचारी हामीलाई पनि चाहिन्छ, तपाईँहरू जानुस् र इमान्दारीपूर्वक काम गर्नुहोस्, आखिरमा सरकार त हामीले नै चलाउने हो भनेर फर्काइदिएछन्। आखिरीमा जे भए पनि माओवादीको अगाडि कसैको केही देख नचल्ने रहेछ। सरकार सायद यिनीहरूकै हातमा छ। यस्तै छ आमा बुवा यहाँको बसाइ। हाम्रो बारेमा केही चिन्ता गर्नु पर्दैन। हामी जहाँ गए पनि सुरक्षित नै रहनेछौँ। हाम्रो पेसा भन्नु नै सेवा हो। सेवा दिने ठाउँमा उनीहरूले केही गर्दैनन् भन्दै पनि थिए। स्वास्थ्य र यसका कर्मचारीलाई हामीले सम्मानका दृष्टिले हेर्छौँ, त्यसैले हाम्रो बारेमा चिन्ता नगर्नुहोला। हामी बुटोल आउने दिन पनि आउँदैछ, भेटघाटमा अरू कुरा गरौँला। ओल्टी र पल्टी र सबैलाई सन्चै छ भनिदिनु होला। दाजु भाउजूमा नमस्कार। हस् त अहिलेलाई यति नै। उही छोरी यशोदा पराजुली पूजा।